धेरै पहिलेको कुरा हो, एउटा गाउँमा एउटा जवान केटा बस्थ्यो। बाहिरबाट हेर्दा ऊ अरू युवाहरू जस्तै सामान्य देखिन्थ्यो, तर उसको मनभित्र, उसको मनमा एउटा यस्तो युद्ध चलिरहेको थियो जसले उसको हरेक दिन र हरेक रातलाई अशान्त बनाएको थियो। ऊ धेरै दुखी थियो किनकि उसको आफ्नै मन उसको आफ्नो नियन्त्रणमा थिएन। उसको मनले सधैँ ती चिजहरूको बारेमा सोचिरहन्थ्यो जुन ऊ सोच्न चाहँदैनथ्यो। उसको समस्या केवल सोचाइमा मात्र सीमित थिएन। उसले आफ्नो दिनको धेरैजसो समय आफ्नो ऊर्जाको सबैभन्दा महत्त्वपूर्ण हिस्सा साना साना क्षणिक सुखहरूको पछि लागेर बर्बाद गर्ने गर्थ्यो। त्यो युवक ती बानीहरूको पछि लाग्थ्यो जुन उसलाई थाहा थियो कि गलत छ। त्यो क्षणिक सुखको केही पलपछि जब उसको विवेक जाग्थ्यो, ऊ गहिरो पछुतोमा डुब्थ्यो। मैले फेरि त्यही गल्ती गरेँ, उसले आफैलाई धिक्कार्थ्यो। आजबाट पक्कै छोड्छु, भोलि बिहान एउटा नयाँ सुरुवात हुनेछ। तर भोलिपल्टको बिहान त आउँथ्यो, तर उसको लागि कुनै नयाँ सुरुवात ल्याउँदैन थियो त्यसले। नचाहेर पनि ऊ फेरि त्यही नराम्रा बानीहरू दोहोर्याउन बाध्य हुन्थ्यो। यो एउटा यस्तो चक्रव्यूह थियो जसमा ऊ नराम्रोसँग फसेको थियो। ऊ जति बाहिर निस्कन खोज्थ्यो उति नै भित्र घसिन्थ्यो। यो पीडा उसको आफ्नै असफलतामा मात्र सीमित थिएन। यो पीडाको जरा उसको परिवारसँग जोडिएको पनि थियो। ऊ आफ्ना आमाबाबुको एक्लो छोरो थियो। उसका आमाबाबु बिस्तारै बुढो हुँदै गइरहेका थिए। उनीहरूका आँखामा एउटै मात्र सपना थियो, आफ्नो छोराले जीवनमा केही गरोस्, आफ्नो खुट्टामा उभियोस् र बुढेसकालको सहारा बनोस्। तर ऊ त्यस्तो केही पनि गर्न सकिरहेको थिएन जसले उसका आमाबाबुलाई ऊमाथि गर्व गराओस्। उसलाई राम्रोसँग थाहा थियो कि उसले आफ्नो समय र जीवनसँग गलत गरिरहेको थियो। उसले आफ्ना आमाबाबुको सपना र आफ्नो भविष्य दुवैलाई आफ्नै हातले जलाइरहेको थियो। यस्तो होइन कि उसले प्रयास गरेको थिएन। उसले धेरै पटक कडा प्रयास गरेको थियो, तर उसले आफैलाई बदल्न सकेको थिएन। ऊ आफ्नो मनको अगाडि हरेक पटक हार मान्थ्यो। उसले आफ्ना समस्याहरूको बारेमा गाउँका ठुलाबडा मानिसहरूलाई पनि बतायो। मानिसहरूले उसलाई विभिन्न सल्लाहहरू दिए। कसैले भन्थे मनलाई बलियो बना र कसैले भन्थे राम्रो काममा ध्यान लगा। उसले सबैको सल्लाह मान्न खोज्यो, तर केही पनि परिवर्तन भइरहेको थिएन। अब त त्यो युवकलाई पनि लाग्न थालिसकेको थियो कि उसको बाँकी जीवन यस्तै मानसिक बोझ र यिनै खराब बानीहरूसँगै बित्नेछ। ऊभित्रको आशाको अन्तिम दियो पनि अब निभ्न लागेको थियो। ऊ धेरै दुखी र निराश थियो। एक दिन यस्तै निराशाजनक विचारहरूमा हराएको बेला ऊ आफ्नो गाउँमा नजिकै रहेको पोखरीको किनारमा गएर बस्यो। उसको मनमा विचारहरूको आँधी चलिरहेको थियो। ऊ पोखरीको शान्त पानीमा आफ्नो प्रतिबिम्ब हेरिरहेको थियो, तर उसलाई त्यो प्रतिबिम्ब आफ्नै जस्तो लागेन। त्यो एक हारेको, थकित र निराश मानिसको अनुहार थियो। ऊ त्यहीँ बसेर आफ्नै विचारहरूमा डुबेको थियो। उसलाई थाहा थिएन कि उसको जीवनले अब कुन मोड लिँदैछ। उसलाई लाग्थ्यो ऊ संसारको सबैभन्दा एक्लो र असफल व्यक्ति हो। उसले आकाशतिर हेऱ्यो र मनमा नै सोच्यो, के मेरो यो पीडाको कुनै अन्त्य छैन? के म कहिले यो दलदलबाट बाहिर निस्कन सक्दिनँ? ऊ गहिरो पीडामा थियो। ऊ यति गहिरो पीडामा थियो कि उसलाई आफ्नो पछाडिबाट कोही दौडँदै आएको पनि पत्तै भएन। मित्र, एउटा चिच्याहाटसँगै कसैले उसको काँधमा जोडले हात राख्यो। ऊ झस्कियो। उसले पछाडि फर्केर हेऱ्यो। उसको बाल्यकालको साथी हस्याङ फस्याङ गर्दै तर अनुहारमा एक अभूतपूर्ण उत्साह र चमक लिएर उसको पछाडि उभिरहेको थियो। के भयो? युवकले आफ्नो निराशामै सोध्यो। किन यसरी चिच्याएको? साथीले भन्यो, मित्र, मैले तिम्रो सबै समस्याको समाधान भेट्टाएँ। उसको साथीले एकदमै चिच्याउँदै भनिरहेको थियो। यो सुन्नसाथ त्यो निराश युवकको मुटु एकैछिनको लागि जोरले धड्कियो। उसको मनभित्र आशाको त्यो दियो जुन लगभग निभिसकेको थियो, फेरि एकपटक झिलिक्क बल्यो। ऊ हडबडाउँदै उठ्यो। के भन्यौ? उसले अविश्वासले सोध्यो। समाधान? मेरो समस्याको? तिमीलाई कसरी थाहा भयो?
के समाधान भेट्ट्यायौ तिमीले? उसको साथीले गहिरो सास लियो। आफ्नो उत्साहलाई थोरै शान्त पार्ने प्रयास गर्दै भन्यो, मित्र, ध्यान। युवक अल्मलियो। ध्यान? यो ध्यान के हो? उसको साथीले भन्यो, ध्यान तिम्रो सबै समस्याको समाधान हो। युवकले आफ्नो साथीलाई गहिरिएर हेऱ्यो। मलाई प्रष्टसँग भन, उसले भन्यो, तिमीले यो कुरा कहाँबाट थाहा पायौ? साथीले भन्यो, हिजो हाम्रो गाउँमा एउटा बौद्ध भिक्षु भिक्षाको लागि आउनुभएको थियो। गाउँका सबै मानिसहरू उहाँको वरिपरि जम्मा भएर आफ्नो समस्याको समाधान सोधिरहेका थिए। उहाँको अनुहारमा यति धेरै शान्ति र तेज थियो कि म पनि त्यहीँ रोकिएँ। त्यही साथीले अगाडि भन्यो, मैले सोचेँ म पनि तिम्रो समस्याको समाधान सोध्छु। युवकको मनको धड्कन तेज भयो। अनि तिमीले सोध्यौ? सोधेँ, साथीले भन्यो। मैले ती बौद्ध भिक्षुलाई सोधेँ, प्रभु, म आफ्नो मनलाई कसरी नियन्त्रणमा राख्न सक्छु? उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो? युवकले हतार गर्दै सोध्यो। ती बौद्ध भिक्षुले मेरो प्रश्न सुनेपछि धेरै केही भन्नु भएन। उहाँले मलाई केही क्षण हेर्नुभयो र केवल एउटा शब्द भन्नुभयो, ध्यान। त्यसपछि उहाँले भन्नुभयो, ध्यान जीवनका सबै समस्याको समाधान हो। युवकले सोध्यो, त्यति मात्र? उहाँले भन्नु भएन कि यो कसरी गर्ने, के हो यो? साथीले अलिकति लजाउँदै भन्यो, मित्र, मैले सोचेँ कि तिमीलाई ध्यानको बारेमा पहिले नै थाहा छ होला, त्यसैले मैले ती बौद्ध भिक्षुसँग ध्यानको बारेमा धेरै कुरा सोधिनँ। युवकको मनमा एकैपटक निराशा र आशाको लहर फैलियो। उसले समाधानको नाम त पाएको थियो, तर समाधान के हो त्यो थाहा पाएको थिएन। होइन, युवकले दृढतापूर्वक भन्यो, मलाई थाहा छैन यो के हो, तर मलाई जे होस् म ती भिक्षुलाई भेट्न चाहन्छु। अहिले कहाँ हुनुहुन्छ उहाँ? मैले सुनेको उहाँ आज छिमेकी गाउँमा हुनुहुन्छ, साथीले भन्यो। त्यसो भए युवकले निर्णय लियो, हामी अहिले नै उहाँलाई खोज्न निस्कन्छौँ। त्यो युवक र उसको साथी दुवैजना ती बौद्ध भिक्षुको खोजीमा निस्किए। उनीहरूले धेरै सोधपुछ गरे र धेरै प्रयास गरे। उनीहरू गाउँ गाउँ डुले। अन्ततः छिमेकी गाउँको एउटा छेउमा एउटा ठुलो पिप्पलको रुखमुनि उनीहरूले ती भिक्षुलाई भेट्टाए। उहाँ आँखा बन्द गरेर गहिरो ध्यानमा लीन हुनुहुन्थ्यो। उहाँको अनुहारमा एक अनौठो शान्ति र स्थिरता थियो। ती दुवैजना भिक्षुको नजिकै गएर बसे। उनीहरूले कुनै आवाज निकालेनन्। उनीहरू केवल ती भिक्षुको आँखा खोल्ने प्रतीक्षामा बसे। समय बित्दै गयो। युवकको मन फेरि धड्किन थाल्यो। कहिलेसम्म यसरी बस्नु? उहाँले आँखा खोल्नु भएन भने के गर्ने? तर उसले आफ्नो साथीलाई हेऱ्यो, जो शान्त भएर बसेको थियो। त्यसैले ऊ पनि चुपचाप बसिरह्यो। केही समयपछि भिक्षुले बिस्तारै आफ्नो आँखा खोल्नुभयो। उहाँले आफ्ना अगाडि बसेका ती दुई युवकहरूलाई हेर्नुभयो। ती दुवैले तुरुन्तै उहाँलाई झुकेर प्रणाम गरे। युवकले हात जोड्दै भन्यो, प्रभु, हिजो तपाईँले मेरो साथीलाई भन्नुभएको थियो कि ध्यान जीवनका सबै समस्याको समाधान हो, तर तपाईँले यो भन्नु भएन कि ध्यान के हो। बौद्ध भिक्षुले युवकलाई गहिरिएर हेर्नुभयो। उहाँका दृष्टिमा अपार करुणा थियो। उहाँले भन्नुभयो, ध्यान के हो यो कुरा म तिमीहरूलाई शब्दमा सम्झाउन सक्दिनँ, तर अब तिमीहरूले सोधिहाल्यौ, त्यसैले मैले केही त भन्नै पर्छ। त्यसो भए सुन, भिक्षुले भन्नुभयो, ध्यानको अर्थ हो न कुनै प्रश्न, न कुनै उत्तर, न कुनै विचार, न कुनै भावना। युवक अल्मलियो। विचार पनि नहुनु, भावना पनि नहुनु, यो कसरी सम्भव छ? भिक्षुले सम्झाउनुभयो, ध्यान एक यस्तो अवस्था हो जसले हामीलाई हाम्रो वास्तविकतासँग परिचय गराउँछ। यो अवस्थामा पुगेपछि मानिसभित्र कुनै पनि प्रश्न वा भ्रम बाँकी रहँदैन, किनकि उसको लागि सबै कुरा स्पष्ट भइसकेको हुन्छ। ऊ आफ्नो जीवनको व्यर्थताप्रति पूर्ण रूपमा सजग हुन्छ। युवकको आँखामा चमक आयो। उसलाई त्यही अवस्था चाहिएको थियो जहाँ कुनै भ्रम नहोस्, जहाँ सबै कुरा स्पष्ट होस्। उसले तुरुन्तै सोध्यो, प्रभु, यस्तो अवस्था कसरी प्राप्त गर्न सकिन्छ? बौद्ध भिक्षुले मुस्कुराउँदै भन्नुभयो, ध्यान धेरै सजिलो छ। के तिमीलाई बस्न आउँछ? यो कस्तो प्रश्न थियो? युवकले भन्यो, हे प्रभु, म बस्न त सक्छु नि। कति समयसम्म बस्न सक्छौ? भिक्षुले सोध्नुभयो। युवकले भन्यो, मैले कहिल्यै समय हेरेर प्रयास त गरेको छैन, तर म जति समय चाहन्छु त्यति समय बस्न सक्छु जस्तो लाग्छ। फेरि भिक्षुले भन्नुभयो, त्यसो भए हरेक दिन 1 घन्टाको लागि आफ्नो आँखा बन्द गर र सिधा भएर बस। युवकले सोध्यो, कहिले र कहाँ बस्ने प्रभु? जुनसुकै बेला, जुनसुकै ठाउँमा, भिक्षुले जवाफ दिनुभयो। तर यति याद राख्नु कि त्यो ठाउँ शान्त र एकान्त हुनुपर्छ। युवकको मनमा अब एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न थियो, उसको समस्याको जड। उसले फेरि सोध्यो, प्रभु, मेरो मनका यी फोहोरी विचारहरू, मेरा यी खराब बानीहरू कति दिनमा हट्नेछन्? ऊ एक जादुई जवाफको अपेक्षा गरिरहेको थियो, 7 दिनमा वा 1 महिनामा जस्तो। तर बौद्ध भिक्षुले उसलाई एक अनौठो चुनौतीपूर्ण जवाफ दिनुभयो। उहाँले भन्नुभयो, यदि तिमीले केवल एकै दिनमा 24 घन्टासम्म आफ्नो आँखा बन्द गरेर बस्न सक्यौ भने। तर भिक्षुले आफ्नो कुरा पुरा गर्नु भएन। तर युवकले आफ्नो जवाफ भने पाइसकेको थियो। उसले सोच्यो कि उसले जति धेरै अभ्यास गर्छ उति छिटो परिणाम पाउनेछ। त्यसैले युवकले भिक्षुलाई प्रणाम गर्यो र आफ्नो घरतर्फ लाग्यो। आज उसको मनमा एउटा स्पष्ट लक्ष्य थियो। ऊ घर गएर ध्यानमा बस्न चाहन्थ्यो। उसलाई विश्वास थियो उसले आज त्यो समाधान पाएको छ जसले उसको जीवन बदल्नेछ। तर उसलाई के थाहा थिएन भने उसको वास्तविक परीक्षा त अब सुरु हुँदै थियो। ऊ घर पुग्यो। उसले आफ्ना आमाबुवालाई केही भनेन। ऊ चुपचाप आफ्नो कोठामा गयो। तर त्यो कोठा अब उसको लागि कोठा मात्र थिएन, त्यो उसको साधना कक्ष बन्दै थियो। उसले भिक्षुको निर्देशनलाई सम्झियो, जुनसुकै बेला, जुनसुकै ठाउँमा, तर त्यो ठाउँ शान्त र एकान्त हुनुपर्छ। उसले आफ्नो कोठाको झ्याल बन्द गर्यो ताकि बाहिरको कोलाहलले उसलाई विचलित नगरोस्। उसले ढोका लगायो। ऊ कोठाको एउटा कुनामा गयो र बस्यो। आँखा बन्द गर र सिधा भएर बस, उसले आफूलाई निर्देशन दियो। ऊ पालथी कसेर आफ्नो ढाडलाई सिधा पारेर बस्यो। उसले एक गहिरो सास लियो र आफ्ना आँखा बन्द गर्यो। 1 घन्टा, उसले सोच्यो, केवल 1 घन्टा, त्यसपछि मेरो जीवन बदलिन सुरु हुनेछ। उसले आफ्नो मनलाई शान्त हुने आदेश दियो। सुरुवातको केही सेकेन्ड गहिरो सन्नाटा छायो। यस्तो सन्नाटा जुन उसले आफ्नो जीवनमा सायद पहिलो पटक महसुस गरिरहेको थियो। तर यो सन्नाटा धेरै बेर टिकेन। जसरी शान्त तलाउमा ढुङ्गा खस्दा तरङ्गहरू उठ्छन्, उसको मनमा पहिलो विचार आयो, के म ठिकसँग बसेको छु? उसले आफ्नो ध्यानलाई फर्कायो, होइन, सोच्नु हुँदैन। फेरि केही सेकेन्डको मौनता, अनि फेरि उसको दिमागमा अर्को विचार आयो, आज निकै शान्त छ है। होइन, फेरि सोची पो हालेँ त मैले। र त्यसपछि मानौ कुनै बाँध फुटेको छ। विचारहरूको एउटा यस्तो बाढी आयो जसको लागि ऊ बिल्कुलै तयार थिएन। सबैभन्दा पहिले उसको मनमा शङ्काका विचारहरू आए। त्यो भिक्षुले भनेको कुराले के साँच्चै काम गर्ला त? केवल यसरी बस्दैमा मैले मेरो जीवन बर्बाद गरिसकेको छु। के यो 1 घन्टाको बसाइले मेरो वर्षौँको खराब बानीलाई हटाउन सक्छ? कतै म फेरि आफ्नै समय बर्बाद गरिरहेको त छैन? उसले आफूलाई सम्हाल्यो, होइन, मैले विश्वास गर्नुपर्छ। उसले जति विश्वास गर्न खोज्यो उसको मनले उति नै शङ्काहरू ल्याउन थाल्यो। त्यसपछि शङ्काका विचारहरूलाई पछि पार्दै उसको मनमा महत्त्वाकांक्षाका विचारहरू आए। यदि म साँच्चै ठिक भएँ भने, यदि मेरा यी सबै खराब बानीहरू छुटे भने गाउँका मानिसहरूले मलाई कति सम्मान गर्नेछन्, मेरा आमाबाबु कति खुसी हुनुहुनेछ, उहाँहरूले सबैलाई गर्वका साथ भन्नुहुनेछ यो मेरो छोरो हो। यो सोचेर उसलाई आनन्द आयो। तर त्यो आनन्द धेरै बेर टिकेन। उसको मन अर्को विचारमा उफ्रियो। तर सम्मान पाउनको लागि उसको मनले भन्यो, मसँग त पैसा हुनुपर्छ, म कसरी धेरै पैसा कमाउन सक्छु? मलाई यो गाउँको सबैभन्दा धनी मानिस बन्नु छ, त्यसका लागि मैले के गर्नुपर्छ? उसले आँखा बन्द गरेरै योजनाहरू बुन्न थाल्यो। मैले सहर गएर व्यापार सुरु गर्नुपर्छ। हो, व्यापारमा धेरै पैसा छ, म यति धेरै पैसा कमाउने छु कि। सोच्दा सोच्दै ऊ कहाँबाट कहाँ पुगिसकेको थियो। ऊ ध्यानमा बसेको थियो, तर उसको मन पैसाको हिसाब किताब गर्दै थियो। अचानक पैसाको विचारलाई अर्को विचारले काट्यो। अनि जब मसँग धेरै पैसा हुन्छ, उसले सोच्यो, त्यसपछि त उसले मलाई मन पराउली नि, म उसलाई यति धेरै माया गर्छु। तर उसको मन दुख्यो, किनकि उसले मलाई माया गर्दिने, किन उसले मलाई हेर्दै नहेरे जस्तो गर्छे। ऊ अब कल्पनामा उसैसँग कुरा गर्न थाल्यो। ऊ रिसाउन थाल्यो, ऊ गुनासो गर्न थाल्यो। यी बाहेक यस्तै प्रकारका अरू धेरै विचारहरू उसको मनमा उठ्न थाले। उसको खुट्टा दुख्न थाल्यो, ढाड करकर खान थाल्यो, निधारमा चिलाउन थाल्यो। कति समय भयो होला, उसले सोच्यो, 1 घन्टा भयो कि भएन। उसको मन अब छटपटाउन थाल्यो। यही छटपटीको बीचमा उसलाई अचानक भिक्षुको एउटा कुरा याद आयो। उहाँले के भन्नुभएको थियो? उसले सम्झिने प्रयास गर्यो। उहाँले भन्नुभएको थियो, ध्यानको अवस्थामा न कुनै प्रश्न हुन्छ, न कुनै उत्तर, न कुनै विचार हुन्छ, न कुनै भावना। ऊ झसङ्ग भयो। तर मेरो मनमा त, उसले महसुस गर्यो, मेरो मनमा त विचारै विचारको आँधी चलिरहेको रहेछ। यहाँ त प्रश्नै प्रश्न छन्, भावना नै भावना छन्। म त ध्यानको दहसम्म पनि पुगेको छैन। उसले आफूलाई फेरि असफल महसुस गर्यो। होइन, तर फेरि उसले निर्णय गर्यो, मैले विचारहरूलाई रोक्नै पर्छ, जसरी हुन्छ रोक्नै पर्छ। अब सुरु हुन्छ उसको वास्तविक सङ्घर्ष। उसले आफ्नो मनलाई जबरजस्ती खाली गराउने प्रयास गर्यो। नसोच, उसले आफ्नो मनलाई आदेश दियो, शान्त भएर बस। तर उसले जति नसोच भन्यो, उसको मनमा उति नै धेरै विचारहरू आउन थाले। उसले आफ्नो श्वासमा ध्यान केन्द्रित गर्न खोज्यो, तर 2 सेकेन्डमै मन फेरि पैसाको हिसाब गर्न पुग्थ्यो। ऊ फेरि श्वासमा फर्कन्थ्यो, तर मन फेरि उही केटीको यादमा पुग्थ्यो। ऊ निराश भयो। उसले आफ्नो पुरै शक्ति लगाएर आफ्नो दिमागलाई निचोरेर विचारहरूलाई नआ भन्न थाल्यो। तर के कसैले कहिल्यै बगिरहेको नदीको पानीलाई आफ्नो हातले रोक्न सकेको छ र? उसले जति जति बल लगायो, विचारको बहाव उति नै शक्तिशाली भयो। ऊ त्यो बहावमा डुब्न थाल्यो, निसासिन थाल्यो। अन्तमा उसले हार मान्यो। उसले झट्का मारेर आफ्ना आँखाहरू खोल्यो। ऊ पसिनाले लुथ्रुक्क भिजिसकेको थियो। उसको श्वास फुलेको थियो, मानौ ऊ कुनै ठुलो युद्ध लडेर आएको छ। उसले कोठाको शान्त वातावरणलाई हेऱ्यो। बाहिर सबै कुरा उस्तै थियो, तर ऊ भित्रदेखि हल्लिएको थियो। ऊ निराश हुँदै उठ्यो। आजसम्म उसले भुइँमा हेर्दै सोच्यो, मैले जीवनमा धेरै कामहरू गरेँ, मैले असफलताहरू पनि भोगेँ, तर मैले यति गाह्रो काम, यति असम्भव काम कहिले गरेको थिइनँ। उसको मनमा ती भिक्षुप्रति रिस उठ्यो। अनि ती बौद्ध भिक्षु त भन्दै हुनुहुन्थ्यो। उसले व्यङ्ग्यात्मक रूपमा सोच्यो, ध्यान धेरै सजिलो छ भनेर। यो त सजिलो होइन, यो त संसारको सबैभन्दा कठिन काम रहेछ। उसलाई लाग्यो सायद ऊ यो कामको लागि बनेकै होइन, सायद उसको जीवन यस्तै खराब बानीहरूमा बित्नेछ। तर उसको मनको अर्को कुनाले भन्यो, होइन, मैले भिक्षुलाई फेरि भेट्नुपर्छ। मैले उहाँलाई भन्नुपर्छ कि उहाँले भनेको जस्तो केही भएन। मैले उहाँलाई सोध्नुपर्छ कि मैले के गल्ती गरेँ भनेर। यही निर्णय लिएर ऊ फेरि एकपटक आफ्नो भड्किएको मन र हजारौँ प्रश्नहरू बोकेर ती बौद्ध भिक्षुलाई खोज्न निस्कियो। जब ऊ फेरि त्यही पिपलको रुखमुनि पुग्यो, भिक्षु उही शान्त भावमा बसिरहनु भएको थियो। मानौ उहाँलाई यो युवकको असफलता र उसको आगमनको बारेमा पहिल्यै थाहा थियो। युवक भिक्षुको अगाडि गएर बस्यो। यसपटक उसले प्रणाम गर्न पनि बिर्सियो। उसको निराशा उसको बोलीमा पोखियो। प्रभु, उसले अलि चर्को स्वरमा भन्यो, तपाईँले भन्नुभएको थियो कि ध्यान धेरै सजिलो छ, तर मलाई लाग्छ यो संसारको सबैभन्दा कठिन काम हो। भिक्षुले बिस्तारै आँखा खोल्नुभयो। उहाँको अनुहारमा उही करुणा थियो, मानौ एक बाबुले आफ्नो लडेको छोरालाई हेरिरहेको छ। युवकले आफ्नो गुनासो जारी राख्यो, मैले धेरै प्रयास गरेँ प्रभु, मैले आँखा बन्द गरेँ, म सिधा बसेँ, तर मेरो मनमा विचारहरू चल्न बन्द नै भएनन्। एकपछि अर्को, हजारौं विचारहरू आए। मैले उनीहरूलाई रोक्न, मैले उनीहरूलाई दबाउन धेरै प्रयास गरेँ, तर सकिनँ प्रभु। उसले लामो सास फेर्यो। ऊ लगभग रुन लागेको थियो। म यो गर्न सक्दिनँ प्रभु, मेरो मन मेरो नियन्त्रण बाहिर छ। भिक्षुले केही क्षण मौनतामा बिताउनुभयो। त्यसपछि उहाँले एउटा यस्तो प्रश्न सोध्नुभयो जसले युवकको सारा बुझाइलाई हल्लाइदियो। उहाँले मुस्कुराउँदै एकदमै कोमल स्वरमा सोध्नुभयो, तर प्रिय पुत्र, तिमीलाई आफ्नो विचारहरूलाई रोक्न कसले भन्यो? युवक स्तब्ध भयो। उसले के सुन्यो? रोक्न कसले भन्यो भनेर। ऊ अल्मलियो। तर प्रभु, उसले हिचकिच्याउँदै भन्यो, तपाईँले नै त भन्नुभएको थियो कि ध्यानको अवस्थामा कुनै विचार हुँदैन, कुनै प्रश्न हुँदैन। अनि यदि मैले विचारहरूलाई रोकिनँ भने त्यो विचाररहित अवस्था कसरी सिर्जना हुन्छ प्रभु? के भन्नुभएको यो तपाईँले? भिक्षुको मुस्कान अझै गहिरो भयो। मैले त्यो अवस्थाको परिभाषा दिएको थिएँ पुत्र, मैले त्यो अवस्थासम्म पुग्ने बाटो बताएको थिइनँ। तिमीले परिभाषालाई नै बाटो सम्झियौ र तिमी हरायौ, तिमी हार्यौ। यसलाई यसरी बुझ, भिक्षुले सम्झाउन थाल्नुभयो। तिम्रो मन एउटा आकाश जस्तै हो र विचारहरू बादल जस्तै हुन्। के तिमीले कहिले आकाशलाई बादलहरूलाई रोक्न खोजेको देखेका छौ? आकाशले बादललाई नआ भन्दैन। बादलहरू आउँछन्, केही बेर बस्छन् र आफै बिलाएर जान्छन्। आकाश जस्ताको तस्तै रहन्छ। हाम्रो मनमा, उहाँले अगाडि भन्नुभयो, हरेक समय अनगिन्ती विचारहरू जन्मिन्छन् र मर्छन्। यो मनको स्वभाव हो। समस्या विचारहरू होइनन्। समस्या के हो भने हाम्रो मनले ती हजारौँ विचारहरूमध्ये कुनै एउटा विचारलाई समात्छ र त्यसपछि त्यो एउटा विचारसँग सम्बन्धित अरू विचारहरूको बारेमा सोच्न थाल्छ। हो, यसरी हाम्रो मन विचारहरूमा अल्झिन्छ। तिमीले पैसाको बारेमा सोच्यौ, भिक्षुले भन्नुभयो, मानौ उहाँले सबै देखिरहनु भएको थियो। त्यो एउटा विचार मात्र थियो, एउटा बादल। तर तिमीले त्यो बादललाई समात्यौ। तिमीले यो विचार मेरो हो भन्यौ र त्यसपछि तिमीले त्यो पैसाले के के गर्ने भन्ने कथा बुन्न थाल्यौ र तिमीले के गरिरहेका थियौ त्यो बिर्सियौ। युवकले लज्जाभावले आफ्नो टाउको निहुर्यायो। त्यसो भए, भिक्षुले भन्नुभयो, अर्को पटक जब तिमी ध्यानमा बस्छौ, तिम्रो काम विचारहरूलाई रोक्नु होइन, तिम्रो काम हो नअल्झिनु। जब तिमी बस्छौ, तिम्रो मनमा फेरि धेरै विचारहरू उत्पन्न हुनेछन् र बिलाएर जानेछन्। तिमीले कुनै पनि विचारलाई छान्नु पर्दैन, न राम्रो विचार न नराम्रो विचार। तिमीले त केवल तिनीहरूलाई हेर्नुपर्छ, केवल तिनीहरूलाई हेर। भिक्षुले आफ्नो औला उठाएर भन्नुभयो, एक साक्षी बनेर हेर, आकाश बनेर हेर। विचारहरू आउनेछन् र जानेछन्, तिमीले बस हेर। तिनीहरूलाई नरोक, तिनीहरूको पछि पनि नलाग। बिस्तारै समयसँगै ती विचारहरूको उठ्ने दर आफै कम हुँदै जानेछ। युवकले भिक्षुको यो कुरालाई गहिरोसँग सुन्यो। रोक्नु होइन, केवल हेर्नु। उसलाई यो कुरा अझै गाह्रो लागिरहेको थियो, तर उसलाई लाग्यो कि उसले आफ्नो पहिलो गल्ती पत्ता लगाएको छ। उसले भिक्षुलाई गहिरो प्रणाम गर्यो र फेरि आफ्नो घरतर्फ लाग्यो। ऊ आफ्नो कोठामा फर्कियो र फेरि त्यही ठाउँमा बस्यो। यसपटक उसले आफैलाई भन्यो, म लड्दिनँ, म केवल हेर्छु। उसले आँखा बन्द गर्यो। सुरुमा अघिल्लो पटक जस्तै विचारहरूको बाढी आयो। फेरि असफल भएँ भने के गर्ने? उसले त्यो विचारलाई हेऱ्यो। उसले भन्यो, यो एउटा विचार हो। उसले त्यसलाई समातेन र अचम्म, केही समयमै त्यो विचार बिलाएर गयो। ऊ उत्साहित भयो। अर्को विचार आयो, आज आमाले खानामा के पकाउनु भएको होला? उसले फेरि त्यो विचारलाई हेऱ्यो, त्यो पनि गयो। केही समयको लागि ऊ विचारहरूलाई हेर्न सफल भयो। उसले आफूलाई आकाश र विचारहरूलाई बादल जस्तै महसुस गर्यो। उसले पहिलो पटक केही सेकेन्डको लागि भए पनि शान्ति महसुस गर्यो। तर त्यसपछि उसको मन जुन वर्षौँदेखि भड्किरहेको थियो, उसले अर्को झनै गहिरो र खतरनाक चाल चल्यो उसको मनले। जब उसको मनले देख्यो कि ऊ सामान्य विचारहरूमा अल्झिरहेको छैन, तब उसको मनले उसको सबैभन्दा कमजोर नसामा प्रहार गर्यो। अब उसको मनमा अश्लील विचारहरू उठ्न थाले।
ती विचारहरू यति स्पष्ट, यति बलिया र यति फोहोर थिए कि ऊ एकैचोटि हल्लियो। उसको शान्ति भङ्ग भयो। यो के भइरहेको छ? ऊ आत्तियो। ध्यान जस्तो यस्तो पवित्र अवस्थामा मेरो मनमा यस्ता फोहोरी र अश्लील विचारहरू किन आइरहेका छन्? उसले सोच्यो, यो पक्कै पाप हो। मैले यी विचारहरूलाई आउन दिनु हुँदैन। उसले भिक्षुको हेर्ने निर्देशनलाई बिर्सियो। ऊ फेरि आफ्नो पुरानो बानीमा फर्कियो, दमन। उसले आफ्नो मनमा उठिरहेका ती अश्लील विचारहरूलाई रोक्नको लागि धेरै कडा प्रयास गर्यो। होइन, नसोच। उसले आफ्नो पुरै शक्ति लगायो। तर उसले जति होइन भन्यो, जति ती विचारहरूलाई फोहोरी र नराम्रो भन्यो, ती विचारहरू उति नै शक्तिशाली भएर झन् ठुलो बलका साथ उसको चेतनामाथि आक्रमण गर्न थाले। उसले ती विचारहरूलाई रोक्न सकेन। उसको मनमा उस्तै विचारहरू लगातार आइरहे। ऊ पसिनाले निथ्रुक्क भिज्यो। उसको मुटु जोरले धड्किन थाल्यो। उसलाई आफैप्रति घृणा लाग्न थाल्यो। म कस्तो मानिस हुँ? म ध्यानमा बसेर पनि यस्तो फोहोर कुरा सोचिरहेको छु। जब उसले लामो समयसम्म प्रयास गरेर पनि ती विचारहरूलाई रोक्न सकेन, ऊ पुरै निराश भयो। ऊ झड्का मारेर ध्यानबाट उठ्यो। ऊ यति धेरै विचलित र दुखी थियो कि ऊ एक सेकेन्ड पनि आफ्नो कोठामा बस्न सकेन। ऊ सिधै ती बौद्ध भिक्षु कहाँ गयो। ऊ भिक्षुको अगाडि पुग्यो। उसको सास फुलिरहेको थियो। उसको आँखामा आँसु र रिस एकै पटक थियो। उसले भिक्षुलाई भन्यो, प्रभु, जब म आँखा बन्द गर्छु र ध्यानमा बस्छु तब मेरो मनमा अरू केही होइन, केवल अश्लील र फोहोरी विचारहरू मात्र आउँछन्। म के गरौँ? के म यति धेरै पापी छु? उसलाई लागेको थियो भिक्षुले उसलाई हकार्नुहुनेछ, उसलाई अयोग्य भनेर धिक्कार्नुहुनेछ। तर ती बौद्ध भिक्षुको अनुहारमा शान्ति बाहेक अरू केही थिएन। उहाँको करुणापूर्ण मुस्कानमा कुनै परिवर्तन आएन। उहाँले युवकलाई हेर्दै भन्नुभयो, पुत्र, म तिमीलाई एउटा प्रश्न सोध्छु। के नदीमा आउने बाढी राम्रो वा नराम्रो हुन्छ? के जङ्गलमा लाग्ने आगो पवित्र वा अपवित्र हुन्छ? हुँदैन। त्यो केवल ऊर्जा हो। त्यसै गरी भिक्षुले आफ्नो कुरा प्रश्न पार्नुभयो, कुनै पनि विचार न त राम्रो हुन्छ न त नराम्रो। विचार केवल विचार हो। तिमीले ती विचारहरूलाई फोहोरी र अश्लीलको नाम दियौ र तिमीले यही पहिलो गल्ती गर्यौ। तिमीले ती विचारहरूलाई नराम्रो मानेर तिनीहरूलाई जबरजस्ती दबाउने प्रयास गर्यौ। तर तिमीले एउटा कुरा बुझेनौ, हाम्रो विचारहरूको जति विरोध गरिन्छ तिनीहरू उति नै शक्तिशाली हुन्छन्। युवकले अलमलमा परेर भिक्षुलाई हेऱ्यो। भिक्षुले सम्झाउनु भयो, किनकि यो मनको स्वभाव नै यस्तै छ। जुन कुरालाई हामी सोच्नबाट रोक्छौँ, हाम्रो मन त्यही कुरा सबैभन्दा बढी सोच्छ। तिमीले आफ्नो अनुभवलाई नै हेर न। जब तिमीले मैले अश्लील कुरा सोच्नु हुँदैन भन्यौ, तिम्रो मनले अश्लील शब्दलाई समात्यो र तिमीलाई त्यस्तै हजारौँ चित्रहरू देखाउन थाल्यो। तिमीले जति नसोच भन्यौ, मन उति नै त्यही टाँसियो। तिम्रो रोक्ने प्रयास नै व्यर्थ भयो। तर प्रभु, युवकले भन्यो, यस्ता विचारहरू त गलत हुन् नि। भिक्षुले भन्नुभयो, त्यो पनि तिम्रो जीवनको एक हिस्सा हो। मानव जीवनलाई अगाडि बढाउनको लागि यी विचारहरू पनि उठ्नु आवश्यक छ। यो त्यही प्राकृतिक ऊर्जा हो जसले सृष्टि चलाउँछ। हेर, तिमीले यसलाई फोहोरी भनेर यसको अपमान गरिरहेका छौ। एउटा कुरा सधैँ याद राख्नु कि तिमीले जीवनमा जुन कुरालाई अस्वीकार गर्छौ, तिम्रो मनले त्यही कुरामा सबैभन्दा बढी चासो लिन थाल्छ। तिमीले काम वासनालाई पाप वा नराम्रो ठान्यौ, त्यसैले तिम्रो मन त्यहीँ गएर अड्कियो। यदि तिमीले भोकलाई पाप ठानेको भए तिम्रो मन दिनभरि खानाको बारेमा सोचेर बस्ने थियो। यदि तिमीले निन्द्रालाई पाप ठानेको भए तिम्रो मन निन्द्राकै वरिपरि घुम्ने थियो। तिमीले जति यसलाई दबाउँछौ, यो उति नै बलियो भएर विस्फोट हुन्छ। तिम्रो समस्या विचार होइन, तिम्रो समस्या दमन हो, ती विचारहरूलाई दबाउनु हो। त्यसैले भिक्षुले समाधान दिनुभयो, जीवनको कुनै पनि सत्यलाई व्यवस्था गर्ने प्रयास नगर, सबै कुरालाई स्वीकार गर। जब तिमी ती विचारहरूलाई नराम्रो भन्न छोड्छौ, जब तिमी तिनीहरूसँग लड्न छोड्छौ, तब मात्र तिमी तिनीहरूबाट मुक्त हुनेछौ। यो सुनेर युवकको बाहरी मन अलिकति हलुका भयो, तर ऊ अझै पनि दुविधामा थियो।
तर प्रभु, उसले हिचकिच्याउँदै सोध्यो, यसको मतलब के म दिनभरि यस्तै कुरा सोचेर बस्नु? यदि मैले यसलाई स्वीकार गरेँ भने म त यसमा झन् डुब्छु नि, होइन र? होइन, भिक्षुले भन्नुभयो, स्वीकार गर्नुको अर्थ त्यसमा लिप्त हुनु होइन। तिमीले यो बुझ्नुपर्छ कि वासना हाम्रो जीवनको एक सानो हिस्सा मात्र हो, यो पूर्ण जीवन होइन। यो जीवनरूपी विशाल वृक्षको एउटा सानो हाँगा मात्र हो, तर तिमीले यसैलाई पुरै जङ्गल सम्झिरहेका छौ। यो जीवनमा सिक्नको लागि, जान्नको लागि अरू धेरै कुराहरू छन्। त्यसैले यो पक्षलाई पनि जीवनको एक अङ्गको रूपमा स्वीकार गर र अगाडि बढ। युवकले चुपचाप भिक्षुका कुराहरू सुनिरहेको थियो। उसको मनमा चलिरहेको आँधी बिस्तारै शान्त हुँदै थियो। उसले पहिलोपटक आफ्नै समस्याको जरालाई बुझ्दै थियो। उसले हात जोड्दै अन्तिम प्रश्न सोध्यो, तर प्रभु, हाम्रो मनले हामीसँग किन यस्तो चाल चल्छ? म शान्त हुन खोज्छु तर यसले मलाई भड्काउँछ। म राम्रो बन्न खोज्छु तर यो मलाई नराम्रो कुरा सोच्न लगाउँछ। के हाम्रो मन हाम्रो शत्रु हो प्रभु? यो सुनेर भिक्षु हल्का मुस्कुराउनु भयो। होइन, उहाँले भन्नुभयो, हाम्रो मन हाम्रो शत्रु होइन। यो त केवल ती चिजहरूको अनुभव गर्न चाहन्छ जसले यसलाई आराम र खुसी दिन्छ। यो एउटा सानो बच्चा जस्तै छ जसलाई मिठो मात्र खान मन लाग्छ, तर तितो औषधिको फाइदा यसलाई थाहा हुँदैन। त्यसैले भिक्षुले प्रश्न पार्नुभयो, जब हामी यस्तो काम गर्छौँ जसमा मनले सुरुमा आनन्द पाउँदैन, जस्तै ध्यान, तब हाम्रो मनले त्यो कामको विरोध गर्छ। तिमी ध्यानमा बस्दा तिम्रो मन छटपटाउँछ, उसलाई त्यो शान्ति मन पर्दैन, किनकि उसको बानी भड्किरहने हो। त्यसैले उसले तिम्रो अगाडि ती विचारहरू फ्याँक्छ जसमा तिमी सबैभन्दा बढी अल्झिन्छौ, जस्तै पैसा र वासना। ऊ तिमीलाई ध्यानबाट उठाउन खोजिरहेको छ, हटाउन खोजिरहेको छ। ऊ तिमीलाई भन्दैछ, उठ, यो झ्याउलाग्दो काम छोड, बाहिर धेरै रमाइलो छ। त्यसो भए म के गरौँ प्रभु, यो युद्ध कसरी जित्ने? भिक्षुले अन्तिम र सबैभन्दा गहिरो शिक्षा दिनुभयो, यदि तिमी साँच्चै आफ्नो मनबाट खराब विचारहरू हटाउन चाहन्छौ भने तब तिम्रो बानीहरू परिवर्तन गर। तिमी बानीहरू तब मात्र परिवर्तन गर्न सक्छौ जब तिम्रो मन तिम्रो नियन्त्रणमा आउँछ। र तिम्रो मन तब मात्र तिम्रो नियन्त्रणमा आउँछ जब तिमी आफैलाई चिन्छौ, जब तिमी आफैलाई महसुस गर्छौ, जब तिमी ध्यानलाई महसुस गर्छौ। यति भन्दै बौद्ध भिक्षु उठ्नुभयो। उहाँले आफ्नो भिक्षाको पात्र उठाउनुभयो। उहाँले त्यो निराश युवकको टाउकोमा बिस्तारै आफ्नो हात राख्नुभयो र हल्का मुस्कुराउनुभयो। उहाँले अरू केही भन्नु भएन। उहाँ चुपचाप त्यहाँबाट बिदा हुनुभयो। त्यो युवकले बौद्ध भिक्षु आफू भएको ठाउँबाट हिँडेपछि भिक्षु आफूभन्दा टाढा टाढा गइरहेको हेरिरह्यो। भिक्षुका अन्तिम शब्दहरू उसको कानमा गुन्जिरहेका थिए, जब तिमी आफैलाई चिन्छौ। भिक्षु त जानुभयो, तर युवक त्यहीँ बसिरह्यो। तर अब उसको अनुहारमा न रिस थियो, न निराशा, न लज्जाबोध। र त्यही क्षण त्यो युवकको मनमा केही चम्कियो, मानौ घना बादलको बीचबाट सूर्यको पहिलो किरण निस्केको छ। उसले बुझ्यो कि उसको सारा लडाइँ नै गलत थियो। उसले बुझ्यो कि ऊ ध्यानमा बस्नुपर्छ, तर विचारहरूलाई रोक्ने होइन, केवल हेर्नुपर्छ, साक्षी भएर। उसले बुझ्यो कि कुनै पनि विचारलाई समात्नु हुँदैन। ऊ अब आकाश बन्नुपर्छ, बादल होइन। उसले बुझ्यो कि समयसँगै ती विचारहरू आफै हराएर जानेछन्। उसले यो पनि बुझ्यो कि कुनै पनि विचार राम्रो वा नराम्रो हुँदैन। विचार केवल विचार हो। अश्लील वा पवित्र, राम्रो वा नराम्रो, यी त केवल हामीले विचारहरूलाई लगाइदिएका नामहरू हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा उसले बुझ्यो कि विचारहरूको विरोध गर्नु वा तिनीहरूलाई दबाउन खोज्नु व्यर्थ छ। उसले आफ्नो शत्रुलाई चिनेको थियो, तर त्यो शत्रु अश्लील विचार थिएन। उसको शत्रु त ती विचारहरूलाई दबाउने र समात्ने उसको बानी थियो। उसले आफ्नो अस्त्र पाएको थियो। त्यो अस्त्र दमन थिएन, त्यो अस्त्र साक्षी भाव थियो। युवकको आँखाबाट आँसुको एक थोपा खस्यो, तर त्यो आँसु पीडाको होइन, मुक्तिको थियो।
उसलाई एक गहिरो शान्तिको अनुभूति भयो। पहिलो पटक ऊ आफ्नो मनदेखि डराएको थिएन। ऊ उठ्यो र आफ्नो घरतर्फ लाग्यो। बाहिरको संसार उस्तै थियो, उही गाउँ, उही बाटो, तर उसको भित्रको संसार अब सधैँको लागि बदलिएको थियो। ऊ अब त्यो हारेको निराश युवक थिएन जो आफ्नो मनको दास थियो। ऊ त अब एक साधक थियो जसले भर्खरै आफ्नो मनको मालिक बन्ने कुञ्जी फेला पारेको थियो। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। म किरण भण्डारी आजको यस भिडियोबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी पुनः भेटौँला। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।